काम गराइ लगभग 9:30 बजीसम्म हुन्छ रातिको। त्यसपछि नाइट ड्युटी अलग छ उहाँको। एकदम विचित्र प्रश्न सोध्नुभयो कि उहाँले अब अर्डर गर्दा चाहिँ मतलब 700मा अर्डर गर्नुभएको होइन, 750मा अर्डर गर्नुभएको अरे, यहाँ आइपुग्दा त ल 850 भयो भन्दै हुनुहुन्छ।
750।
हजुर, हामी विराट चोक सिपिएनबाट दुई घर पूर्व नेपाल क्यान मुभको अफिस छ, त्यहीँबाट हो सर।
दिनुपर्ने?
दिनुपर्ने हो।
म त अरूलाई 100 लाग्छ।
होइन, 220 चाहिँ लाग्छ कि हजुरको।
हजुर।
हेलो एन्ड नमस्ते, गुड आफ्टरनुन सबैलाई स्वागत छ आजको नयाँ भ्लगमा। सो आज चाहिँ हाम्रो प्रितामान सर पनि हुनुहुन्छ, उहाँ पनि रेडी भइसक्नुभयो जानको लागि। सो फलोअप सबै सकेर हामी चाहिँ अब डेलिभरीको लागि निस्किन लागेको हो र हाम्रो रोडतिर चाहिँ एकदम धमाधम रोड बन्ने प्रक्रिया भइरहेको छ। कहिलेसम्म बन्छ त्यो चाहिँ थाहा नै छैन, तर हाम्रो सर चाहिँ एकदम मेहनतिलो लाग्छ मलाई चाहिँ प्रितामान सर, किनकि उहाँको काम गराइ लगभग 9:30 बजीसम्म हुन्छ रातिको, त्यसपछि नाइट ड्युटी अलग छ उहाँको। हस् हुन्छ। हाम्रो अफिस छिर्ने बाटो चाहिँ यस्तो छ, यहाँदेखि अफिस छिर्नलाई लगभग 300 मिटर पूर्व या पश्चिमबाट मात्र छिर्न सकिन्छ। यहाँ चाहिँ बिचमा सबैतिर खनिएको छ बाटो र अफिस आउनलाई चाहिँ मुस्किलै हुन्छ है, गाह्रै हुन्छ। मौसम यत्तिकै शीतल भयो भने काम गर्न मजा पनि आउँछ। हेलो हजुर, म यता ठ्याक्कै यो सिद्धार्थ यो मन्टेश्वरीको गेट छ नि पछाडितिर छु सर। कहाँ हो यहाँदेखि? उत्तरतिर यो टाइल लगाएको बाटो? हस् बाबु हस्, कति भित्रतिर हो? ए ल ल हुन्छ, म टाइल लगाएको बाटोतिर भित्रतिर पस्दैछु। हजुर हो सर। लु आइपुग्यो हाम्रो राम थापा सरको हाम्रो प्रथम कस्टमर हुनुहुन्छ यहाँनिर। सरले मगाउनु भएको छ डोर गार्ड। आइपुग्यो हजुरको। कति मिठो हाँस्नु हुँदो रहेछ हौ सर।
अनि कसरी लाउनु त?
यो त हामी पनि यता पुऱ्याउने भरिया मात्र पऱ्यौँ कि अब हजुरले यहीँ कल गरेर एकचोटि भन्नुपर्ने हुन्छ, उहाँले हजुरलाई भिडियो पठाइदिनुहुन्छ। या लाउने तरिका हजुरले पनि सजिलै हुन्छ। यो चाहिँ डोर गार्ड लाउने त्यो ढोकाको चेपमा छिराउने त हो सर।
विराट चोकमै छ यसको अफिस?
हजुर हाम्रो कुरियरको चाहिँ अफिस छ, यसको चाहिँ काठमाडौँको होला, हामी चाहिँ यता हुलाकी मात्र हो।
विराट चोक। कसरी लाउने भन्ने चाहिँ
हामीलाई हजुर हामीलाई विधि थाहा नै हुँदैन क्या यो लाउने विधिहरू।
एउटै हुन्छ, एउटै हुन्छ, काट्नु पर्यो होला।
हजुर त्यो केही भएमा यसो कल गर्नुहोस् न हजुर।
कति अरे यसको?
850 रुपियाँ रहेछ।
800 भनेको छ।
हजुर
750 अनि ढुवानी 50 भनेको छ मलाई त।
ए ढुवानी खर्च चाहिँ 50 मात्रै जोड्नु भन्नुभएको थियो, कति?
अँ अँ
उतातिर अब कल गर्ने अवस्था आयो है, पैसा मिलेन नि त।
होइन, त्यही भनेको मलाई त्यो बहिनीले 750 सामानको 50 रुपियाँ ढुवानी गर्दा 5 पिसको 800 रुपियाँ दिनुपर्छ भन्नुभयो।
हस् म कल गरिदिन्छु। हस् हस्। हेलो नमस्कार। हजुर म यता एनसिएम विराट चोक ब्रान्चको लोजिस्टिक हो कि हजुर एनसपबाट बोल्नुभएको है? त्यही त हजुरले यहाँ सामान पठाउनु भएको थियो नि हाम्रो राम थापा सरको। एकदम विचित्र प्रश्न सोध्नुभयो कि उहाँले अब अर्डर गर्दा चाहिँ मतलब 700मा अर्डर गर्नुभएको होइन, 750मा अर्डर गर्नुभएको अरे, यहाँ आइपुग्दा त ल 850 भयो भन्दै हुनुहुन्छ कि 50 रुपियाँ मात्रै ढुवानी खर्च यानि डेलिभरी चार्ज दिने भन्दै हुनुहुन्थ्यो।
750 त्यही बोल्नु भएको छ।
यो चाहिँ कसरी हो भन्दै हुनुहुन्थ्यो क्या कस्टमरले।
त्यही त
त्यही त अब कस्टमरले त अब यहाँ 800 मात्रै दिने कुरा गर्दै हुनुहुन्थ्यो।
750 सामानको अनि 50 रुपियाँ त्यो एकजना छोरी मान्छे बोल्नु भएको थियो सुरुमा। मैले त्यो डोर गार्ड भन्नेकोलाई फोन गर्दाखेरि
ए त्यही त के गर्नु सर, यो 800मै दिनु? हस् हुन्छ ल, हजुरलाई अब 50 रुपियाँ पनि छुट भएछ, 800 मात्रै दिँदा भइहाल्यो।
होइन भनेको त्यही थियो मलाई। 200
ए हुन्छ हुन्छ हस्।
यो कसरी लाउने चाहिँ फेरि सोध्नु पऱ्यो
प्रभु यो चाहिँ हामीलाई थाहा नै हुँदैन क्या।
मलाई। 200। तपाईँ चाहिँ कहाँ हो?
मेरो त यता इटरी पऱ्यो सर, इटरी आमकासतिर।
ल फेरि फेरि केही चाहियो भने।
हस् हस् धन्यवाद सर, अर्डर गर्दै गर्नु होला, मगाउँदै गर्नु होला। सन्तोष घिमिरे सर है? ए सन्तोष, यहाँ त घिमिरे नै लेख्दैछ नि त सर, बर्बाद बनाइदिएछ हजुर।
हजुरको मात्र पर्यो 900 रुपियाँ रहेछ सर। के कलेक्सनबाट आएको रहेछ, केआर कलेक्सन। अनलाइनबाट हालिदिने हो? हस्।
अनलाइन सामान अनलाइनबाट।
हो सर।
काम त गर्छ नि होइन, जुत्ता सुत्तामा दाग पुरै लागेको।
यो चाहिँ हामी यता पुर्याइदिन मात्र पऱ्यो कि हामीलाई पनि त्यो चाहिँ थाहा हुँदैन सर, प्रडक्टको बारेमा थाहा नै हुँदैन, हाम्रो कम्पनीकै खाता हो। हस् सर, अर्डर गर्दै गर्नु होला, धन्यवाद है।
के रङको यो?
हजुर।
के हो यो?
के मगाउनु भएको थियो? 2480 रुपियाँ। आम्मा, डेन्जर। टोक्दैन यसले?
के हो यो?
डेन्जर भइसकेको छ। German shepherd. Hello.
5 minutes later.
Thank you, order गर्दै गर्नु होला सर। 1025 भयो हजुरको। खुद्रा छैन है? हुन्छ, म चेक गरिहालेँ ल, म खुद्रा हेर्छु ल।
फोन आइराखेको रहेछ नि, गएको पो थियो मस्त। साइलेन्टमा बसेको रहेछ, यस्तो उठेर हेरेको।
सुतिरहनु भएको थियो होला, डिस्टर्ब गऱ्यो होला सायद।
होइन।
झुक्किएछु म। हस्, धन्यवाद म्याम, अर्डर गर्दै गर्नु होला। हस्, thank you. आइपुग्यो हाम्रो हिरो सर, ह्यान्डसम सर। हजुर। ए ल, छैन त्यहाँनिर।
खोइ हेरौँ।
आशा लिम्बू नै छ त, हराइछ म 1100।
खै मेरो नम्बर हेरौँ न, मेरै नम्बर छ नि। धन्यवाद।
हस्, thank you, order गर्दै गर्नु होला है। फाइनली भेट भयो हाम्रो सरसँग। हजुरको गङ्गा शाह थियो सर, मात्र हजुरको 1450 रुपियाँ पर्यो।
5 minutes later.
हस् सर, thank you, order गर्दै गर्नु होला। हजुरको मात्र परेछ 1200 रहेछ, पारस हेल्दी जीवन आएको रहेछ सामान चाहिँ। हजुर, एकछिन ल म्याम। हजुर, यो लिनुहोस् त सामान। हस्, thank you, order गर्दै गर्नु होला है। हस्, धन्यवाद हजुरलाई। अहिले चाहिँ हामी यता सुकुना कलेजतिर छौँ र यहाँ सरले चाहिँ गेटमा पैसा छोडिदिनु भएको रहेछ सेक्युरिटी सरलाई, त्यहाँदेखि चाहिँ पैसा कलेक्ट गर्नु र सामान त्यहीँ छोडिदिनु भन्नुभएको छ। सायद पैसा छोडिदिनु भएको छ।
हजुर।
ए, सामान मगाउनु भएको रहेछ, खोइ के मगाउनु भएको थाहा नै छैन।
अनि अर्को एउटा पनि मगाउनु भएको छैन?
हजुर, के नामको थियो भन्दाखेरि खगेन राज दाहाल सरको। मात्र पऱ्यो 1700 छोडिदिनु भएको छ होइन? एउटा मात्र आएको सर, कति दुइटा आउँछ भन्नुहुन्थ्यो र? हजुर। अर्को पनि?
ब्याग मगाएको थियो, त्यो ब्याग अरे।
ए, आउँदै होला सर, अर्को आयो भने हामी ल्याइदिन्छु नि है। हस्, धन्यवाद। आइपुग्यो सर हजुरको सामान, स्टिकर मगाउनु भएको यो। के नाममा थियो भन्दाखेरि सञ्जय मिश्र, मात्र 1100 रहेछ सर हजुरको। यति हो सर। हस् सर, धन्यवाद, अर्डर गर्दै गर्नु होला है। हजुर म्याम, एड्रेस चाहिँ यहीँको दिनुभएको थियो मलाई, शङ्कर कार्की सर। उहाँको त 3400को सामान रहेछ त म्याम।
के मगाउनु भएको होला?
ईश्वरा ट्रेडर्समा लगेर दिनु होला भन्नुहुन्थ्यो उहाँले।
अनि यो के हो, के अरे पेमेन्ट गर्नु कि गर्नु?
पेमेन्ट गर्न बाँकी छ म्याम।
त्यो पनि हो होइन नि?
होइन म्याम, यो अरू के हो।
5 minutes later.
हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला। हजुरको के नाम पो थियो त्यो सर? हाम्रो दाउ साम्पाङ राई है। मात्र हजुरको 1000 रुपियाँमा आइरहेछ। यो के मगाउनु भएको रहेछ? वायरलेस स्ट्रिपर के मगाउनु भएको हजुरले?
छुरी हो त्यो।
हजुर?
छुरी जस्तो त्यो मल्टी पर्पल हुन्छ नि त्यो, गोरु खुर्किने।
ए, छुरी पनि म अनलाइनबाटै आउँछ क्या?
होइन, ऊ कटर हो क्या।
ए त्यो तार सार काट्ने? ए
950को 50 ए 100 रुपियाँ डेलिभरी चार्ज गरेर 1050 भन्नुपर्छ किन?
हस् सर, हुन्छ हजुर, अर्डर गर्दै गर्नु होला देव सर। हेलो, को हुनुहुन्छ होला हजुर? ए हजुर, यहाँ पैसा छोडिदिनु भएको छ हाम्रो सरले, दुर्गा प्रसाद सुवेदी सरले।
कति पैसा छ?
उहाँको 2450 रुपियाँ मूल्य रहेछ हौ सर। एकछिन सर, फिर्ता आउँछ हजुर। हजुर, हामी विराट चोक सिपिएनबाट दुई घर पूर्व नेपाल क्यान मुभको अफिस छ, त्यहीँबाट हो सर। हस् हुन्छ सर, अर्डर गर्दै गर्नु होला। म्याम हजुर हो? के नाम थियो म्याम? त्यही छ सरू 1050 रुपियाँ रहेछ हजुरको।
1050 हो?
कति चाहिँ हो म्याम? यति नै लेख्नु भएको छ त।
मैले 750 त डेलिभरी गरिसकेको छु त।
कहिले गर्नुभएको?
अस्ति।
अब यही प्रब्लम हुन्छ, अस्ति नै गर्नुभयो, उता नगर्दा पनि हुन्थ्यो क्या। हस्, म उता कल गरिहालेँ ल।
हुन्छ, यहाँ मैले
हेलो हजुर नमस्कार, रानो रिमा कलेक्सनबाट बोल्दै हुनुहुन्छ है? म यता एनसिएम विराट चोक ब्रान्चको लोजिस्टिक हो कि हजुरले। म यता विराट चोक ब्रान्चबाट हो सर, मोरङबाट बोल्दैछु। हजुरले सामान पठाउनु भएको थियो नि हाम्रो सरू म्यामको, सरू श्रेष्ठ। हजुर हजुर,
750 त मैले डेलिभरी गरेँ।
अस्ति नै हजुरलाई 750 रुपियाँ फोन पेबाट हजुरलाई पेमेन्ट गरिदिइसक्नु भएको अरे, तर यहाँ अहिलेसम्म सिओडी अपडेट छैन सर। 470 म्याम, तपाईँको 470 भयो भनिदिनुहुन्छ त।
के के मगाएको छ, मगाएको छ। होला, 750 पठाएको छ, तिनवटा पठाउनु भएको होला नि त होइन?
हजुर हुन्छ सर, हुन्छ, 470 लिएँ मैले। हस्, यसरी कहिले काहीँ दुःख पाइन्छ म्याम।
हेर्नु न, मैले टिकटकमा यत्रो मेसेज भन्नु पढेको रहेन।
हजुर हजुर, त्यही त, कहिले काहीँ अर्डर गर्ने मान्छेहरूले पनि हेरिदिँदैन। हस् हुन्छ म्याम, अर्डर गर्दै गर्नु होला, धन्यवाद, नरिसाइदिनु होला। तपाईँ हो?
बाबुराम
हजुर हो, ठ्याक्कै हो म्याम, हजुरको मात्र 900 रुपियाँ भएछ,
दिनुपर्ने।
दिनुपर्ने हो।
के भयो?
हजुर हस् हस् म्याम, धन्यवाद है, अर्डर गर्दै गर्नु होला। यहाँ बोर्डमा पनि केही चाहिँ लेखेको रहेन रहेछ, यहाँदेखि बोर्डमा केही नलेखेको र यो टाइल लगाएको बाटो पूर्वतिर सबैभन्दा लास्ट घर भन्ने हुन्थ्यो कस्टमरले। सो हामी त्यही लोकेसनमा जाँदैछौँ उहाँको घरतर्फ। सायद बाटो यही हुनुपर्छ होला, मलाई पनि एक्ज्याक्टली चाहिँ थाहा छैन, बट मेरो विचारमा यतैतिर हुनुपर्छ। ठ्याक्कै आइपुगेछु, लास्ट घर भन्नुभएको थियो, लोकेसन नै पर्फेक्ट दिनुभयो हजुरले।
ठ्याक्कै पुगिन्छ नि त लोकेसनमा त।
हजुरले पेमेन्ट चाहिँ अलरेडी गरिसक्नु भएको रहेछ होइन?
त्यसले के उसलाई तन्दा कि के मागेको थियो अरे?
यो सायद तन्नै हो। हस् धन्यवाद, अर्डर गर्दै गर्नु होला। बुक मगाउनु भएको रहेछ है?
950 हो।
हजुर, कोरियन बुक हो? ए पढ्दै हुनुहुन्छ?
पढ्न त परेको खोइ।
ल है, केमा भन्नुभएको छ?
मेनुमै भर्न चाहिँ भरेछ छैन, पढाइ चाहिँ यहाँ पसलमा बस्नु कि पढ्नु कि।
अल the best, राम्रोसँग पढ्नु होला, पास गर्नुपर्छ। हस् म्याम। सर हजुर हो? के नामको थियो?
के सुषमा लेखेको छ कि ननिका लेखेको
राजेश कुमार घिमिरे छ त।
हजुर, सुषमा घिमिरे छ, रमा दाहालले पठाएको सुषमा, ए राजेश कुमार घिमिरे।
कहाँबाट बोल्नुभएको हजुर? म आएर कल गर्नेछु ल तपाईँलाई, मृगौला आएकै छुइनँ, 1-1.5 घन्टा लाग्छ हजुर।
हजुर हो म्याम,
त्यतिकै।
तेतरियाबाट बोल्नुभएको हो? म यहाँ पचाममा छु, आउँदैछु।
2100 रुपियाँ होइन?
2150 पर्छ। म अझै आधी घन्टा 45 मिनट लाग्छ। अँ।
भनेको सामान त हुन्छ नि।
ल, 22 3 25।
1 2 3 4 5।
हस्, हुन्छ म्याम, thank you. Order गर्दै गर्नु होला है। हजुर, यहीँनिर हो? अँ, 900 रुपियाँ रहेछ, 900 रुपियाँ। सामान हो अनलाइन। हजुर, हस्, हुन्छ, धन्यवाद है, अर्डर गर्दै गर्नु होला। त्यत्रो त छिर्दैन म्याम हाम्रो। अँ हजुर, जेनिसा श्रेष्ठ थियो है? हजुर, हस्, thank you. ठ्याक्कै 1860 रुपियाँ नै आउँछ है म्याम।
भयो ल।
हस्, हुन्छ म्याम, thank you. Order गर्दै गर्नु होला। हस् हस्, हुन्छ, धन्यवाद। चाहिँ आइपुग्यो हजुरको गाउँ ठाउँ सहरमा सामान पुऱ्याउँदै सर।
हजुर।
हस्, हजुरको नाम राजकुमार अधिकारी होइन?
हजुर।
750 रुपियाँ रहेछ सर हजुरको।
यो खोलेर चलाउनु मिल्छ नि? टेस्टिङ नगरे अहिले भर्खर म अर्को भाइले हेर्दैछु।
त्यही त, यो सोध्नै पर्छ सर, हामी यता हुलाकी मात्र हो कि।
त्यो चलेन भने त लगेर के काम?
त्यही त, यो हामी पनि बोक्ने मान्छे मात्र पऱ्यौँ कि अब सोध।
यहाँ म टेस्टिङ गर्नु चाहन्छु। यो गरेर चार्ज सार्ज भएन भने त होइन भन्नु त मलाई के काम हो?
हजुर। होइन, उतादेखि चेक गरेरै पठाएको हुन चाहिँ हुन्छ सर।
अघि भर्खर म हेर्दैछु यहाँ माथितिर अर्को भाइले एउटा अर्कै सामान मगाएको, त्यो चलेन, रिटर्न भयो होइन।
हजुर।
त्यस्तो नै हुन्छ नि।
हजुर।
5 minutes later.
कति भन्नु?
हजुरको मात्र 750 सर।
हस्, धन्यवाद। यो के कति महँगो चार्ज लिएको हो कि अरू बेला यस्तै थियो?
230 रुपियाँ।
220 रुपियाँ। अरू बेला यस्तै थियो? म त अरू बेला 100 रुपियाँ जस्तो लाग्छ।
होइन, 220 चाहिँ लाग्छ कि हजुरको।
हजुर।
230, 10 रुपियाँको।
30 रुपियाँ हो, 230 भने हो।
यो हजुर पिकअपको पनि जोड्यो होला, मतलब त्यो आउने राइडरको हुन्छ नि, त्यसले पनि जोड्छ क्या।
हस्, धन्यवाद। म त आज नआउने रहेछ भनेर त त्यो पनि हिजो बिहानदेखिको मेसेज गर्दा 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 के हो, अनि सबै सामान यता पठाउनुपर्छ भनेर पैसा अनि बेली भइसकेको थियो।
हस्, 250 रुपियाँ रहेछ। भनेपछि यो यसलाई लाल बस्ती।
यो लाल
लोकेसन ट्राई गरे जस्तो लाग्छ, यो होइन हौ।
लाल बस्ती नमुना टोल हो
होइन लोकेसन।
बनाएको।
हस्, हुन्छ, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला है। हजुरको लगभग 900 रुपियाँ रहेछ म्याम।
800 भनेको थियो अनि 100 चार्ज।
हजुर, 100 चार्ज लाग्यो हजुर।
50 होइन र? भित्र भित्र पुर्याएको पो त्यति हो त।
50। यो हामीले लिने होइन नि म्याम।
यो पहिलेको जस्तो खालको होइन रहेछ नि, स्याम्पू पो रहेछ नि यो।
यो 3 इन 1 भयो, त्योभन्दा राम्रो होला।
यो दुईवटा पट्टावाला थियो नि पहिलेको।
अँ, त्योभन्दा राम्रोवाला होला सायद। हजुर, हस्, हुन्छ, धन्यवाद, अर्डर गर्दै गर्नु होला।